जबरजस्ती उनीहरूको कान्छी बुहारी भित्राएको छ नि त, म नमान्दा नमान्दै पनि। त्यो उसको कान्छी बुढी ल्याएको दिन म कति रुएँ होला, रातभरि कति उयो भयो होला। यो नानीसँगै सुतेको हो, नानी र उसको कान्छी मम्मी अनि पापा तालामाथि सुत्यो, म मुनि सुतेँ। त्यतिखेर म कति रुएँ, म त्यो रात म रातभरि छटपटेर म सुतिनँ पनि।
दर्शकबिन, आज हामीले फेरि एउटा भिडियो उठान गरेको छौँ जहाँ चाहिँ उहाँको श्रीमानले चाहिँ अर्को श्रीमती ल्याएर कान्छीले मलाई जबरजस्ती ढोक्नु लाग्यो भन्ने
फेरि तिमीहरूलाई जलाएर बरु जेलै जान्छु। अब यस्तो मान्छेले त जलाउँछ होला। ज्यान बचाउनको लागि म माइती आएँ।
उहाँको एक किसिमको आरोप छ। र यी सानो बच्चा छ र दाँतै खुस्किने गरी कुट्यो र यहाँ निलडाम देखिराख्नु भएको छ।
बुढी लिएर जा, जेसुकै गर, तर यहाँ मिलमिलापमा छिटो आइज। भागेर तेरो कुनै उयो छैन तँलाई, के अरे जतिसुकै भागे पनि जे गरे पनि तँलाई म छोड्नेवालै छुइनँ, जेसुकै गर, तर यहाँ खुरुक्कै यहाँ आइज। कुट्ने खेरमा मलाई सफी कुटिस कुटिस मलाई अति गरिस्, अति चाँडै गरिस् र मैले यस्तो उयो गरेको, मलाई दुःख दिनुसम्म पनि दिइस्, कान्छी पनि ल्याइस् र मलाई अगाडि कुट्ने मात्रै होइन, कुट्थिस् कुट्थिस्, तर अन्तिममा मलाई सौता ल्याएर पनि देखाइस्। अब तँलाई म छोड्नेवाला चाहिँ छैन, यहाँ छिट्टो आउँछस् भने आइज, नत्र म छोड्दिनँ। मिडिया नै हाल्नु र अब त्यस्तै भन्यो।
पुलिसहरूले त्यही भन्यो, पुलिसले नै मिडिया हाल्नु भन्यो, के के भन्यो पुलिसले भन्नु त?
हजुर, पुलिसले होइन, माथि हाकिमले नै त्यसो भन्नुभयो, माथि फिदिम
को हाकिमले? ए
त्यसै गर्दाखेरि भेटिन्छ होला भन्ने उयो गरेर मैले यस्तो गरेको। र कहाँ छस्, के गर्दैछस्, आएर मलाई तँ पनि स्वतन्त्र भएर जी, मलाई पनि स्वतन्त्र दे, त्यही भन्न चाहन्छु म। तेरो आमा बुवाले, बुवा त दोषी हुनुहुन्न, म त्यो बुढो बुवा भगवान् सम्झिन्छु ससुरा बालाई चाहिँ होइन, किनभने विशेष गरेर तेरो दिदीहरू, तेरो दाजुले जबरजस्ती अब ढोग्नु लायो मलाई, तेरो दाजु पनि थियो। अब एउटा मेरो इज्जतको त मलाई उयो गरिदिएनौ, मलाई उयो सम्झेनौ, म पनि अब त्यही हो। किन निस्केर गयो त्यो मेरो जेठानी दिदी भन्दाखेरि मेरो सासू आमाजु भएर बाँधेर कुटेर निस्केर गएको। अन्तिममा समाजलाई के भन्यो, सबै उनीहरू सबै यसरी मिलेर झुन्डेर मर्न खोज्यो, त्यही भएर बाँधेको मात्रै हो भनेर भन्यो। तर निलडाम सबै थियो, मैले नै देखेको।
यहाँनिर निलडाम हुने कुट्यो र प्रहरी प्रशासन पनि लाए र अदालतसम्म पुगे भन्ने खालको कुरा छ। र केही नलागेपछि सम्मानित अदालतदेखि प्रशासनमा गएर कहीँ मिडियादेखि चाहिँ राम्रो हुन्छन् कि भनेर चाहिँ आएको हो, मेरो गुनासो पोख्नु भनेर उहाँ आएको छ। वास्तविक कुरा के हो, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते, सरू लौती
सरू लाउती लिम्बू।
ल लिम्बू।
तपाईँको गुनासो के रहेछ?
मेरो गुनासो अब मेरो श्रीमानले होइन अब बिहे गरेर भागेको छ, अहिले अब कन्ट्याक्टमा आउनु भएको छैन। र मेरो एउटा छोरा छ, बिहे गरेर पनि एउटा उसले बिहे गरेर घरमै ल्याएको पनि हो। र जबरजस्ती मलाई मेरो आमाजु सासू सबै मेरो घर परिवार त्यहाँ उयो भएर मलाई जबरजस्ती नै ढोग्नु लगाएको हो। र मूल घरदेखि नै दियो कलश बालेर पुरै भित्र्याउनु, मेरो म छुटेको घरमा भित्र्याउनुको लागि ल्याएको र ढोग्नु लगाएको, जबरजस्ती मलाई ढोग्नु लगाएको।
तपाईँ के ढोग्यो?
ढोग्यो केटीले, किनभने म ढोग्नु म नमान्दा नमान्दा पनि जबरजस्ती ढोग्न लायो होइन, किनभने एउटा डर थियो मलाई पनि। अब म एक्लो थिएँ त्यहाँ, मेरो लागि अब त्यहाँ कसै केही भन्ने उयो थिएनन्। र मेरो घर परिवार भनेको अब त्यो सासू आमाजुहरू भनेको अब केही अब झैझगडा हुँदा नि, अगाडि झैझगडा हुँदा पनि के भन्थ्यो भने उल्टै मेरो दोष मात्रै निकाल्थ्यो र सबै भएर मलाई कुट्नु पनि खोज्थे।
तपाईँको श्रीमानको नाम के हो?
नरेन्द्र आङदेम्बे, घर माङजाबुङ लामाटार 5 थर।
कहाँ हो घर चाहिँ? छोराको नाम के हो?
एल्सन।
ए बुवाले मम्मीलाई के गर्थ्यो भन्नु त?
कुट्यो।
कसरी कुट्थ्यो?
यसरी नै अब।
त्यसरी कुट्थ्यो?
अनि ऊ डोरीले पनि दिन्थ्यो।
दोरीले पनि? दोरीले कुट्थ्यो? नरेन्द्र आङदेम्बेज्यू, यहाँ हेर्नुहोस् तपाईँको छोरा र तपाईँको श्रीमती हेर्नुहोस्, तपाईँले गरेको फल यही हो। हेर्नुहोस् यहाँ के हालत भइरहेछ, त प्रहरीले नै खोजिरहेको होला होइन?
हजुर,
के उदिनु भएको छ?
अहिले अब अदालतमा जाँदाखेरि एउटा उयो नै चाहिन्छ भन्ने खालको कुरा गरेर मैले केस चाहिँ लगाएको छुइनँ उसलाई, अब बाउ मुद्दा हालेको छुइनँ। अब चाह्यो भने म हाल्छु, बाउ मुद्दा नै हाल्छु र एउटा घरेलु हिंसा पनि हालिदिन्छु।
घरेलु हिंसा किन? घरेलु हिंसा चाहिँ किन?
किनभने उनीहरूको घर परिवारले नै मलाई हरेक कुरामा उयो गरेको छ नि, जबरजस्ती उनीहरूको कान्छी बुहारी भित्राएको छ नि त, म नमान्दा नमान्दै पनि।
भित्रको छ है।
हजुर, भित्र्याएको बराबरै हो नि त, दियो कलास ल्याएपछि त हो कि होइन भन्नु त।
तपाईँले पीडा त सक्दै रहेछ
अनि त्यो उसको कान्छी बुढी ल्याएको दिन म कति रुएँ होला, रातभरि कति उयो भयो होला। यो नानीसँगै सुतेको हो, नानी र उसको कान्छी मम्मी अनि पापा तालामाथि सुत्यो, म मुनि सुतेँ। त्यतिखेर म कति रुएँ, म त्यो रात म रातभरि छटपटेर म सुतिनँ पनि।
तपाईँको सौताले तपाईँलाई ढोक्यो, खुट्टामै ढोक्यो।
ढोग्यो, खुट्टामै ढोग्यो।
तपाईँको। अनि श्रीमानले कुटेको छ भने कहाँ कहाँ कुट्यो भन्नु त?
कुटाइ त अब यो दाँत पनि विशेष गरेर हल्लेको छ, तर यस्तो अब जिउभरि दग्दी नै दग्दी छ। अहिले म खासै त्यस्तो काम गर्न पनि सक्दिनँ होइन।
महिला अधिकार कर्मीबाट त्यहाँको पुलिस प्रशासनमा मलाई घरेलु हिंसा भयो भनेर उजुरी लाउनु भएन?
मैले उजुरी लगाएको हो, 3-4 चोटि प्रशासन कार्यालयमा पनि गएँ होइन।
के भने प्रहरीले
त्यतिखेर अब सकभर मिलेरै जानु भनेर भन्नुभयो।
त्यसै भन्यो? अनि अदालतसम्म नै पुग्नुभयो, के भन्यो?
पुगेँ अदालतमा। अब अदालतमा त अब के भन्यो, बिहे गरेकै रहेछ अब यता त्यता भन्दै हुनुहुन्थ्यो। तर के गर्ने भनेर भन्दा अब एकचोटि कन्ट्याक्ट गर्छौँ, त्यहाँदेखि म आउँछु भनेर भने। हजुर
अदालतबाट जस पक्राउ पुर्जी भएर उहाँलाई पक्राउनुको लागि पक्कै उहाँलाई जोड गर्छन्।
हजुर,
त्योभन्दा अगाडि नरेन्द्र लिम्बूज्यू, तपाईँ जसरी पनि आउनुहोला। दर्शकबिन, तपाईँले उहाँको कुरा सुनेर कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। जहाँ चाहिँ तपाईँहरू भन्नुहुन्छ श्रीमान र श्रीमतीको किन भिडियो उठान गरेको भनेर भन्नुहुन्छ, तर हेर्नुहोस् उहाँलाई न्याय कसले दिने? उहाँले भनिसक्यो, प्रहरीमा गएँ, अदालतमा गएँ, म महिला अधिकारवादीमा गएँ, तर मैले न्याय कहाँ पाउने?
पाइनँ, मैले न्याय पाइनँ। अन्तिम विकल्प भनेको एउटा अब मिडियामा, अब मैले न्याय पाइनँ मिडियामा। अब मिडियामा आएपछि सुनाएपछि मलाई मैले कतै न्याय पाउँछु कि भनेर म मिडियामा आएकै हो।
यो कुरा सुनाउँछु।
अति नै भयो होइन, त्यही भएर सहन नसकेर म मिडियामा आएकै हो।
हजुर, त्यही त। अब हुन त मिडियाले त जस तपाईँलाई कानुन बराबर दिँदैन र पनि तपाईँलाई चाहिँ होइन केही मद्दत हामीले पनि गर्न सक्छौँ, किनभने अहिलेसम्म भइ पनि रहेछ। तर यहाँ कोहीले सुन्ने मान्छेहरू हुनुहुन्छ, किन अर्काको चाहिँ गोपनीयता भङ्ग गर्नुहुन्छ भन्ने खालको धेरै प्रश्नहरू उठिरहेको छन्। तर तपाईँहरू प्रश्न उठाउनुहोस् यी चेलीलाई, तपाईँहरू सक्नुहुन्छ भने कानुन छ, अदालत छ, थाहा छ, सबैलाई थाहा छ होइन। तर यी चेलीको पीडा कसले बुझिदिने? यहाँ चेलीको आवाज चाहिँ कसले सुनिदिने? त्यहाँ छ समस्या। हाम्रो नेपालको कानुन समाजदेखि लिएर उच्च तहका कानुन विधिमा यसमा समस्या छ। त्यस कारणले यी चेली उहाँको समस्या राख्नको लागि मिडियामा पक्कै आइन्, होइन त?
हजुर,
अब भन्नुहोस्, यी छोराहरू अब के गर्नुहुन्छ तपाईँ एक्लै?
अब छोरा त एक्लै त के गर्न सक्छु र, त्यही छोराकै लागि, छोराकै भविष्य सोचेर नै मैले त्यतिखेर जेल हाल्न पनि सक्थेँ नरेन्द्र आङदेम्बेलाई होइन। तर मैले अब मेरो छोराको भविष्य सोचेर उसलाई जेल नहालेको हो। र उसले अब 3 लाख रुपियाँ पैसा दिन्छु भन्यो। अब मैले नि धेरै रकम त मागिनँ। अब कति छ तिम्रो माग भनेर मलाई पुलिस प्रशासनहरूले सोद्धाखेरि अब उसको पनि एउटा उयो हेरेर माया लागेर मैले चाहिँ मलाई 3 लाख रुपियाँ दिनु र मलाई डिभोर्स अब बच्चाको लागि।
डिभोर्स गर्नु, त्यो 3 लाख रुपियाँ चाहिँ के गर्ने तपाईँ? जस बुहारीले चाहिँ ससुराले सामान कमाइले मात्रै गर्छ, तर उहाँको परिवार, ससुरा भाइको परिवारले चाहिँ उहाँलाई निकै टर्चर गरेको बुझिन्छ। त्यसो गर्नु भनेको महामूर्खता हो जस्तो लाग्छ। त्यसो गर्नुहुन्न, किनकि ऊ पनि एउटा आफ्नो बाउ आमा माइती छोडेर चाहिँ उहाँलाई सबै थोक चाहिँ सुम्पिनुको लागि त्यो ठाउँमा पुगेको हो, आफ्नो जिन्दगीको गोरेटोमा, जहाँ चाहिँ आफू नगई नहुने सृष्टिले पनि माथिदेखि बनाएर सृष्टिले नि त्यही खालको भएर चाहिँ त्यो भएको हो। तर त्यो खास भएन, खास भएन, कसरी भएन भन्दाखेरि प्रष्टै उहाँले भन्नुभयो। त्यो कारणले पनि यो भिडियो तपाईँले सक्दो सेयर गर्नुहोला, ताकि श्रीमान नरेन्द्र आङदेम्बे लिम्बूकोमा यो भिडियो पुगोस्, ताकि यो भिडियोले उहाँको छाती पोल्छ कि पोल्दैन, ताकि यो उहाँको शब्दले र तपाईँको छोरा हेरेर तपाईँको आत्मा रुन्छ कि रुँदैन एकपटक सोच्नै पर्ने हुन्छ।
हजुर, र म के भन्न चाहन्छु भने मेरो जेठाजुको र जेठानीको बारे त मैले बताउनु नपर्ने थियो होइन, किनभने अब घरमा चाहिँ हाम्रो त्यस्तै भएर चाहिँ घरबार अब मेरो सासू मेरो आमाजुहरू भएरै यस्तो भएको हो। किनभने जेठी बुहारी र उसको त छोरा र छोरी हो नि त, आमा सासू आमाको त होइन, सासू के अरे छोरा बुहारीलाई त जसरी भए पनि मिलाएर राख्नु पर्थ्यो। तर उसले अब छोराहरूले अब कुटपिट गर्दाखेरि के अरे छोराहरूलाई कहिले पनि त्यस्तो नगर यस्तो नगर भनेर कहिले पनि भन्दैन थियो सासू आमाले चाहिँ।
किनभने आफ्नो छोरा प्यारो लाग्छ नि।
आफ्नो छोरा प्यारो लाग्छ हुनु त हो होइन, तर हामी पनि त अर्काको छोरी हो, आमा बाउ त्यागेर हामी पनि त उनीहरूको छोराकोमा गएको र उनीहरूको छोरीहरू पनि छन्, उनीहरूलाई त्यागेर अरूकै घरमा गएको छ होइन। मेरो सासू आमाले चाहिँ लिस्नो लगाइदिने क्या पुरै, मैले मेरो कानले नै सुनेको। तर अहिले गएर मेरो जेठाजुसँग छुटनाम भएको 5-6 वर्ष भयो, तर मेरो जेठाजुले चाहिँ अहिलेसम्म सत्य छोडेको छैन, बिहे गर्नु भएको छैन होइन, बिहे गर्नु भएको छैन। अब सायद मिल्छ पनि होला जेठानी र जेठाजु र अब जेठानी दिदी त। यो घर परिवारले गर्दा नै हो, मेरो आमाजु सासूहरू भएरै हो। बच्चाको लागि त उसले त्यो पनि कागज गरिसकेको थियो, बच्चाको लागि म हेर्छु, स्कुल खाइ खर्च जति लाग्छ म त्यो उयो गर्छु भनेर उसले त्यही कागज बनाएको थियो।
त्यो कागज पनि हामी भिडियोमा राख्नेछौँ होइन।
हजुर
त्यो कान्छी ल्याएको भनेर पनि छ कागज, के भनेर लेखेको थियो त्यहाँ चाहिँ?
छ, त्यो पनि छ। त्यहाँ कान्छी ल्याएको, अब कान्छी भनेको उसको नाम केसिका राई हो होइन, त्यो सबै लेखेको छ।
सबै लेखेको छ त्यहाँ? कसले लेखेको त्यो चाहिँ?
त्यो कागज वडा कार्यालयमै हस्तर त्यही नजिकै पुगिसकेको।
ए भनेपछि प्रमाण पनि पुगिसकेको रहेछ।
सोद्धा भइहाल्छ नि नानीलाई, अब ल्याएको थियो कि थिएन अर्को मम्मी भनेर यो नानीले बताउँछ नि त।
कागज चाहिँ गरेको हो।
कागज पनि गरेको र नानीलाई पनि सोध।
नरेन्द्र आङदेम्बेज्यू, तपाईँ जहीँ गए पनि तपाईँ आउनुहोस्, कानुनभन्दा माथि कोही पनि होइन। त्यस कारणले तपाईँलाई प्रहरीले पनि खोजिरहेछ। त्योभन्दा पहिला मिडियामा आउनुहोस्। तपाईँको श्रीमतीले पनि त्यस्तो खास भनेको छैन
अब डिभोर्स बाहेक त विकल्प त के हुन सक्छ र, उसले अर्को ल्याइसकेपछि सौतामाथि त कुनै पनि बस्न त सकिँदैन नै।
हो। अनि त
हजुर, कुनै नारी पनि बस्न सक्दैनन्।
त्यसो भनिराख्दाखेरि तपाईँले नै गल्ती गर्नुभएको थियो कि बा?
गल्ती त मैले के गरेको थिएँ र, अब बताइराखेको छु त। अब उसले मलाई हरेक कुटपिट गर्थ्यो, किनभने बेदर्ता पनि 1 महिना मात्रै भएको छ। म माथि यहाँदेखि मेरो माइती आएर म माथि जाँदाखेरि के अरे महिला सङ्घकै त्यहाँ दिदीहरूले गरिदिनु भएको जबरजस्ती गरेर, किनभने उसको कान्छी ल्याउने यस्तै उयो थिएछ, त्यही भएर मलाई बेदर्ता त्यतिखेरै गरिदियो र नानीको जन्मदर्ता निकालिदियो। अहिलेसम्म मलाई नागरिकता पनि दिएको छैन उसको उयोबाट।
भनेपछि
बिहे गरेको 8 वर्ष भइसक्यो होइन।
अनि यत्रो बच्चा भइसक्यो होइन, र बच्चाको भविष्य नै हेर्नुपर्छ।
हजुर
र तपाईँको श्रीमानको कस्तो स्वभावको मान्छे हो त्यस्तो खास यस्तो बच्चालाई छोड्ने, यस्तो सुन्दर बच्चा पछि यो बच्चाले त ठुलो भएपछि त होइन बाउ खोज्छ होला होइन?
हजुर, बाउ त खोज्छ नि, किन खोज्दैन र। अब उसको खोइ अब कस्तो स्वभावको भन्नु। ऊ बिहानै निस्केर हिँड्थ्यो, तर म यहाँ जान्छु त्यहाँ जान्छु पनि भन्दैन थियो मलाई। मलाई टेन्सन हुन्थ्यो, ला बाटोमा लड्यो कि के भयो कि भन्ने खालको टेन्सन हुन्थ्यो। मैले फोन गर्दाखेरि फोन राख, एकछिनमा गर्छु एकछिनमा आउँछु भन्ने, कहिले 2 दिन हराइजाने, कहिले 4 दिन हराइजाने, कहिले 2 बजी राति आइपुग्ने, त्यस्तै गर्थ्यो।
मापासे रक्सी जाँड खानुहुन्छ?
त्यो त अलिअलि खानुहुन्थ्यो।
तपाईँको श्रीमानको माया लाग्छ लागेन हजुर? अब के छ त कुरो?
माया लागेर पनि के गर्नु, अब त ऊ अर्कैको भइसक्यो, लभ म्यारेज। लभ
माया लाग्छ कि लाग्दैन यो कुरा भन्नुहोस् त। अब
अब त माया लाग्दैन, अब त उयो भइसकेको, अब टुटिसकेको होइन।
यसो सोद्धाखेरि सोधी खोज्दै गर्दा माया लागेको जस्तै कुरा गर्नुहुन्छ त। हामीले भने प्रश्न चाहिँ जाँड रक्सी खान्छ कि खाँदैन, अलिअलि मात्रै खान्छ भन्ने मात्रै भन्नुभयो होइन। खानु त रहेछ नि त, हो त्यसै भन्दा हुन्थ्यो नि त।
होइन, खानुहुन्थ्यो।
तपाईँले भन्नु अलिअलि मात्रै खान्छ भन्दा माया त रहेछ क्या तपाईँमा, हो
छैन माया छैन।
नत्र तपाईँले अनि खान्छ भनेर भन्नु
अब माया गर्ने त्यो बुझ्नै नसकिने क्या। अब उसलाई रिस उठेको बेला न के हुन्थ्यो होइन। अब एकैचोटि म आएर अब एकैचोटि म त्यत्तिकै बसिराखेको हुन्थेँ, अब खाएको थियो थिएन, अब त्यो त म उसको त्यो उयो चाहिँ म छुट्याउँदै सक्दिनँ थिएँ। अब न तास जुवा पनि खेल्नुहुन्थ्यो, मैले बुझ्नै सक्दिनँ थिएँ मलाई किन कुट्नुहुन्थ्यो भनेर।
तास जुवा पनि खेल्थ्यो यस विषयमा।
अब ऊ कन्ट्याक्टमा आएन र उयो गरेन भने गर्ने हो, मेरो छोरा नानीको लागि केही गरिदिनु हो होइन, त्यही हो।
हजुर तपाईँले अब
छोरालाई चाहिँ बिजोक नबनाइदिनु, त्यही हो।
नरेन्द्र आङदेम्बेलाई भेट्नको लागि तपाईँको चाहिँ फोटो नरेन्द्र आङदेम्बेको लाउनुपर्छ भिडियोमा। अनि
नरेन्द्र देम्बेको पनि र केसिका राईको पनि हाल्नै पर्छ, किनभने केसिका राईले मलाई धेरै धम्की दिएको छ नि त। इमोमा मलाई के भनेको छ, जाल जेलको रूपमा म तपाईँसँग केस लड्छु र तपाईँलाई म केसै हाल्छु भनेर भनेको छ।
जाल जेल भनेको जाल
उही मेरो घरमा आउने र उसले नै मलाई केस हाल्नुपर्ने कि उयो, मैले त जाल जेल त्यस्तो उयो गरेर त फसाएको थिइनँ।
गाउँघरलाई थाहा होला नि त, त्यो ऊ मान्छे तपाईँको श्रीमानले ल्याएको छैन त गाउँघर थाहा छ?
सबैलाई थाहा छ, थाहा छ।
अनि कसरी जाल जेलको जेलमा चाहिँ त्यतिकै
एक महिनासम्म पनि बसेको हो, त्यो मलाई सबै थाहा छ होइन।
त्यो
म अब हाम्रो त्यो कागजहरू भइसक्यो, कागजहरू भइसके पछाडि अब म उनीहरूसँग बस्ने कुरा त आएन। अनि त्यहाँबाट म यता माइती आइगएँ। त्यहाँदेखि एक महिनासम्म माथि बस्यो र अब 7 गतेको हाम्रो डेट थियो माथि अदालतमा होइन। अब उसले यति यति रकम ल्याउँछु र डिभोर्स गर्छु भन्ने एउटा कागज थियो। त्यो कागज हुँदाखेरि अब हामी 7 गतेको यो जाने हुँदाखेरि त्योभन्दा अलिक अगाडि 28 29 गतेतिर यहाँ तल झरेको रहेछ। झरेर पछाडि कति 2 गते कि 3 गतेखेर माथि आएको छ भन्दै थियो। त्यहीँ छरछिमेकीले।
अब दर्शकले त यो भिडियो सक्दो सेयर गर्नुपर्ने हुन्छ, तपाईँको श्रीमान पाउनु र सम्पर्क ल्याउनुको लागि के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर। अब मेरो यो भिडियोलाई चाहिँ जतिले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, सेयर गरिदिनु होला भन्न चाहन्छु। फोटो देखिहाल्नु भयो भने फोन गरिदिइहाल्नु होला। मेरो श्रीमानको फोटोहरू छ भिडियोमा, अब देख्नुहुन्छ होइन, मेरो श्रीमानको होइन, अब फोटोहरू देख्नुभयो भने कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु श्रीमानलाई।
मेरो श्रीमानको भन्नु पहिला फोटो
अब के भन्न चाहन्छु भने अब यसो त्यसो तपाईँले कान्छी बुढी बिहे गर्नै भएको हो र अहिले भागेर अब जानुभएको छ, तर यसरी भागेर अहिले काठमाडौँ जानुभएको छ अरे।
कुन ठाउँमा
त्यहाँ छरछिमेकीले नै सुनाएको, उसकै घर परिवारले त्यस्तै कुरा गर्दै थियो अरे होइन।
फोन लाग्छ कि लाग्दैन?
त्यो एल्सनको पापाकोमा चाहिँ लाग्दैन, त्यो केटीकोमा चाहिँ लाग्छ।
केटी पनि सँगै छ?
केटी अब सँगै छ त अब कसरी भन्नु होइन, तर उसले मलाई त्यस्तो धम्की दिइराखेको योले त अब सँगै छ होला भन्ने एउटा उयो छ
आशंका।
शङ्का।
ए त्यसो भए दर्शकवृन्द, उहाँको श्रीमान पाउनको लागि सक्दो सेयर गर्नुहोला र हाम्रो नरेन्द्र आङदेम्बेज्यूले हेर्दै हुनुहुन्छ भने तपाईँ तुरुन्तै आउनुहोला, किनकि तपाईँलाई प्रहरीले पनि खोजेको छ। तपाईँ किन भाग्नुहुन्छ यी बच्चा छोडेर? किन तपाईँले भाग्नुहुन्छ? तपाईँ गल्ती गर्नुभएको छैन भने होइन, बच्चा तपाईँको हो भने कि होइन भने होइन भन्नुहोस् होइन।
विशेष गरेर अब होइन मलाई यो घरबाट पनि धेरै उयो गर्थ्यो। विशेष गरेर यो नानीको जन्म दर्ता लुकाउनुको कारण पनि के थियो, यो नानीको फुपूहरूले होइन, विशेष गरेर यो नानीलाई चाहिँ मार्ने उयो थियो कि के हो, यो पनि भन्न चाहन्छु म।
अनि त्यो तपाईँलाई घरमा जलाउनु र के गर्नुको लागि के खोजेको नि भन्ने खालको कुरा आएको छ, त्यो वास्तव सत्य कुरा के हो?
सत्य कुरा नै हो, नानीलाई सोद्धा हुन्छ। म अन्तिम भागेर आउनुको उयो नै मलाई जलाउनु खोज्यो होइन। त्यतिखेर घर परिवार भनेको अब आज हुन्छ भोलि, अब आधा रातमा आएर मलाई जलाउनु खोज्ने, यो नानीलाई सोद्धा हुन्छ, सबै भनिदिन्छ।
के जलाउनु खोज्दाखेरि के राको नै
राको होइन, म तिमीहरूलाई जलाउँछु भनेर अब म चाहिँ अब डर लाग्यो होइन, अब मलाई पक्कै पनि कुटपिट गर्छ होला भनेर आगो बोकेर हिँडेन।
आगो नै बोकेर हिँड्थ्यो?
त्यतिखेर चाहिँ अब जति पनि अब धन्दाहरू, धन्दा भन्नाले अब गाग्रीहरू, कराईहरू होइन, त्यो सबै फुटाएर बाहिर फ्याँकिदिएर त्यस्तो गर्नुभएको थियो। अनि मलाई डर लागेर चाहिँ माथि तालामा पस्दा तिमीहरूलाई जलाएर बरु जेलै जान्छु, यस्तै यस्तै कुरा गर्नुहुन्थ्यो। अनि जहिले पनि अब ला अब यस्तो मान्छेले त जलाउँछ होला, केही गर्छ होला, ज्यान बचाउनको लागि म माइती आएँ होइन।
त्यो एउटा ज्यान बचाउनुको लागि।
माइती आएको 6 महिनामा ऊ लिनु नआएको पनि होइन, विशेष गरेर अगाडि पनि यस्तै घटिरहेको थियो नि त मेरै उयोमा, उसले नै अब यस्तै उयो गरिरहेको थियो। अनि त्यहाँदेखि अब पहिले पनि अब मलाई लिनु आउँदाखेरि म गर्दिनँ कसम खाएर लग्नु भएको थियो। अनि पक्कै अब पछाडि फेरि त्यस्तै व्यवहार उतार्नुभयो, यस्तै व्यवहार उतार्छ होला भनेर मैले चाहिँ अब एकछिन अब कतै ज्ञान आउँछ कि भनेर म एकछिन बस्दाखेरि उसले अब कान्छी ल्याइहाल्यो।
बाबुले म जेलै जान्छु भनेर।
होइन, अलिकति अन्यायमा त पर्नुभएको रहेछ होइन। कसले सुनिदिने उसको उहाँको कुरा? उहाँले त प्रहरीदेखि लिएर कानुन, विभिन्न कानुन तह पुगिसक्यो, तर कसले बुझिदिने यी चेलीको पीडा? तपाईँले बुझिदिने र मैले बुझिदिने र कसले बुझिदिने? नेपालको ऐन कानुनमा छ यस्तो छ भने चाँडै यस्तो धेरै नेपालभरिको चेली बेटीको धेरै घरबार बिग्रेको होला। त्यो मात्रै होइन, माइती पक्षको नि धेरै घरबार बिग्रेको होला। यस्तो कडा नियम ल्याउनु पर्यो कि जहाँ चाहिँ मिडियामा आउनै नपर्ने गरी होइन, मिडियामा आएर हैन, विभिन्न कुरा बाजी गर्नु भन्दाखेरि पनि कानुनले गर्नु सकोस्। उहाँ त आखिर सबै ठाउँमा कानुनमा पुगिसकेपछि मात्रै त मिडियामा आउनुभएको नि हो।
हो, अन्तिम विकल्प रोजेको मैले। अब तपाईँहरूले अब खोजिदिनुहुन्छ होला होइन, खोजिदिनुहुन्छ भन्दा नि अब आउँछ होला कन्ट्याक्टमा भनेरै, आउँछ होला भनेर।
तपाईँ यो कुरा सुन्नुभयो दर्शकवृन्द, उहाँको कुरा सुन्नुभयो नि होइन? तपाईँको भिडियो त अब हामीले त लाउनुपर्छ, तपाईँको श्रीमानको फोटो पनि भिडियोमा लाउनु पर्छ होइन हामीले होइन?
हजुर
तपाईँको अनुमति छ कि छैन
छ, कान्छीको पनि लगाइदिनु सर, त्यही भन्न चाहन्छु। किनभने कान्छीले मलाई धेरै उयो गरेको छ नि त। त्यो योभन्दा अगाडि पनि म माथि मेरो माइतीहरू के अरे तेरो माइतीहरू लिएर आइज, मैले बिहे गरेकै हो भनेर भन्यो होइन। त्यहाँदेखि जाँदाखेरि समाजको अगाडि त्यो कान्छीलाई समाजको अगाडि मैले बिहे गरेको होइन, यो फोटो त 1000 रुपियाँ पैसा तिरेर 1000 रुपियाँमा मैले उयो गरेको, उसलाई किनेको कान्छीलाई। र त्यही समाजमा यही कुरा पनि भन्यो र मैले बिहे गरेकै होइन भनेर भन्यो।
तपाईँको श्रीमानले?
त्यस पछाडि ल अब बुढाबुढी त हो, झगडा त भइहाल्छ नि कहिले, त्यस्तै सोचेर बस्छु भनेर मेरो माइतीहरूलाई पनि मैले भने। बस्छु भन्दा भन्दै भोलिपल्टदेखि नै उसको कान्छी बुढीसँग ऊ फोनमा त्यत्तिकै बोल्ने गर्थ्यो होइन।
म एउटा के भन्न चाहन्छु भने उहाँको कान्छी आउनुभएकोले पनि सुनिराखेको होला यो भिडियो। तपाईँको कान्छीलाई पनि म के भन्न चाहन्छु भने तपाईँ अहिले भर्खरकै हुनुहुन्छ, तपाईँ याद गरिराख्नुहोस्, उहाँलाई धोका दिने केटोले, उहाँलाई धोका दिने श्रीमानले तपाईँले धोका दिनु सक्दैन भनेर तपाईँ नसोच्नुहोला। भोलिपल्ट तपाईँ पनि उहाँ जस्तै रुनु पर्ला। त्यो बेला सम्झिनुहुन्छ कि त कानुन प्रहरी प्रशासन कि त अदालत, त्यतिखेर सम्झिनुहुन्छ नानीको याद आउँछ तपाईँलाई, त्यो खेर सम्झिनुहुन्छ मिडियालाई। याद गरिराख्नुहोला, अहिले भर्खरैको हुनुहुन्छ, त्यो कारणले तपाईँले उहाँको पक्षमा लागेर तपाईँ लड्नुहोस्। उहाँको श्रीमान ठिक छैन भन्ने प्रमाण भइसक्यो, किनकि यस्तो बच्चालाई छोड्ने श्रीमान कतै ठिक हुन्छ? हुन्छ? सोच्नुहोस् एकपटक, ठन्डा दिमागले सोच्नुहोस्, उल्टी पल्टी गरेर सोच्नुहोस्, रातभरि सोच्नुहोस् तपाईँले यी बच्चालाई छोड्ने हैन, यस्ता श्रीमतीलाई छोड्ने र तपाईँले छोड्नु सक्छ कि सक्दैन भने एकपटक सोच्नुहोस्। त्यहाँदेखि जवाब तपाईँ भित्रै आउँछ, तपाईँमै उब्जिन्छ त्यसको जवाब हामीले दिनु पर्दैन, तपाईँले पाउनुहुन्छ त्यो जवाब। त्यतिखेर सोच्नुहोस् अनि तपाईँले जवाब पाउनुहुन्छ। मैले यति नै भने भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते।